हजुर नमस्कार, हजुरको परिचय भनिदिनुहोस् न।
नमस्कार भाइ, म झरना पौडेल मुखिया, 14 नम्बर वडा सदस्य तथा न्यायिक समिति सदस्य।
हजुर, आज बिदाको दिन पनि होइन, यसरी भत्ता नवीकरण भइरहेछ, सामाजिक भत्ता। यो कार्य चाहिँ कसरी अब सोच्नुभयो वडाबाट?
यो नवीकरण, यो भत्ताको नवीकरण गर्न चाहिँ अरू बेला चाहिँ सिस्टम नचल्ने, धेरै अब नेपालभरि नै चलेको हुनाले सिस्टम नचलेर ज्येष्ठ आमा बुवाहरूलाई आउँदै जाँदै गर्न एकदमै दुःख भयो।
हजुर हजुर हजुर
अनि हामीले चाहिँ अध्यक्षज्यू हामी सबैले सल्लाह गरेर छुट्टीको दिन चाहिँ सबै सिस्टमहरू बन्द हुन्छ नि त नेपालभरि, अनि चाहिँ सजिलो हुन्छ चल्छ कि भनेर अनि आज छुट्टीको दिन पनि 3 जना कर्मचारीहरूलाई राखेर चाहिँ नवीकरण गरौँ भनेर सोचेर गरेको हो।
हजुर हजुर।
अहिले बिहान 7 बजेदेखि गरेको हामीले, राम्रै चलिरहेछ। अहिले एकजना पनि फर्किनु भएको छैन नभएर।
अरू बेला त फर्किरहनु भएको थियो।
अरू बेला चाहिँ अब धेरै सिस्टम चलाएको हुनाले सिस्टम नचल्ने, पटक पटक गर्दा पनि नभएको कारणले अब फर्किनु परेको हुनाले आमा बुवाहरूलाई एकदमै दुःख भयो भनेर के अरे आफ्नो कर्तव्य पालना गर्नुपर्छ, कर्तव्यबाट पछि हट्नु हुँदैन।
हजुर।
छुट्टीको दिन पनि के भएर कर्मचारी साथीहरूलाई बरु केही गरौँला होइन भनेर चाहिँ हामीले यो कार्य थालेको।
अहिले कतिजना त अब आउन सक्नुहुन्न, अशक्त हुनुहुन्छ होइन, कति वृद्ध भएर अब हिँड्न सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ के गर्न सक्नुहुन्छ वडाबाट?
हजुर हजुर। उहाँहरूको लागि अब कतिजना हिँड्नै नसक्ने हुनुहुन्छ, कतिजना अब प्यारालाइसिस भएर बिरामी भएर पनि बस्नुभएको हुन्छ। उहाँहरूको लागि चाहिँ हामीले पहिला पनि गत साल पनि हामीले घर घरमा गएर नवीकरण गरेको थियौँ। अहिले पनि उहाँहरूको लागि चाहिँ घरमै जाने भन्ने कुरा पनि छ। हामी गएर घरमै गएर पनि गर्छौँ, गरिदिन्छौँ
आज आउने धेरै व्यक्तिहरू होइन खुसी हुनुहुन्थ्यो, हजुरहरूलाई पनि कतिको खुसी लागिरहेछ अब उहाँहरूको कुराहरू सुन्दाखेरि?
हामी।
बिदाको दिन पनि यस्तो कार्य गरिरहनु भएको छ, देख्दा मुहारमा खुसी आइरहेको थियो होइन धेरैजनाको।
हजुर, हामीले त त्यही खुसी व्यक्त गर्नलाई नै अब छुट्टीको दिन पनि कर्मचारी साथीहरूलाई भनेर नै उहाँहरूलाई आमा बुवाहरूलाई चाहिँ सहज होस्, खुसी हुनुहोस् उहाँहरू भनेरै यो आज छुट्टीको दिन पनि थालेको हामीले यो काम गरेको हो। उहाँको खुसी नै हाम्रो खुसी हो। म चाहिँ के पनि भन्न चाहन्छु भने भगवान् खोज्न मन्दिर धाउनु पर्दैन, किनभने आफ्नै आमा बुवा हुन् भगवान्। हाम्रो लागि भनेको वडावासी सम्पूर्ण आमा बुवाहरू हाम्रो आमा बुवा हो र उहाँहरूको खुसी नै हाम्रो खुसी हो। उहाँहरू खुसी हुँदा हामी पनि खुसी हुन्छौँ, एकदम हृदयदेखि नै खुसी छौँ।
अब जस्तै अब कति अब आज बन्द भनेर सोचिरहनु भएको हुन्छ कतिजनाले होइन, र आज अब केही काम विशेषले पनि आउन सक्नुहुन्न होइन, अब अरू बेला आउनु हुन्छ होला, उहाँहरूको लागि चाहिँ केही सूचना छ भने भनिदिनुहोस् न हजुरको तर्फबाट।
हजुर, होइन, हामीले हिजो नै वडाको पेजबाट चाहिँ वडामा सूचना गरेको हो कर्मचारीज्यूले, अनि सुने जति आउनुहुन्छ र यहाँ आउनुहुने आमा बुवा लिएर आउनुहुने र आमा बुवा सक्ने आमा बुवाहरूलाई पनि वरतिर परतिर छिमेकीहरूलाई खबर गरिदिनु होला भनेर हामी पठाइरहेछौँ।
हजुर, हस् त, धन्यवाद हजुर।
हुन्छ, तपाईँलाई पनि धन्यवाद, मेरो दुई शब्द राखिदिनु भएकोमा हृदयदेखि नै आभार प्रकट गर्दै।
हुन्छ।